म पहिला सुरुमा छिरेँ होइन, अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रतीक छिर्यो होइन। अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु उतै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गऱ्यो गऱ्यो।
कति ए रसीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको छ, मैले पक्रेर बसिरहेको छ, त्यसले उतो गरेर बसिरहेको छ होइन।
ए गरेर थियो।
अनि के अरे जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो, बसेँ त्यहीँ। त्यसपछि आए, त्यतिकै लट्केकै अवस्थामा छोड्यो, ढोकालाई चुकुल लगाइदिएँ।
तिमीले रस्सी बाँधेर लट्काइदिएको?
नमस्ते सबैजनामा, म संस्कार। तपाईँले सुनि पनि सक्नुभयो हाम्रो गरिमा चौधरी बहिनीलाई बलात्कार गरेर मार्ने होइन अपराधीका कुरा, नाबालिग भनेर के होइन, जसरी उसले भनेको छ, जसरी उसले चाहिँ त्यहाँ आफ्नो गल्तीलाई होइन जसरी चाहिँ यसरी पोखिरहेको छ, यस्तो लागिरहेको छ कुनै फिल्मको कथा होइन, कुनै चलचित्रको कहानी भनिरहेको छ। मजाले ढुक्कले आरामले कुनै उसलाई पश्चाताप भएको जस्तो फिल देखिएको छैन अनुहारमा, उसको बोलीमा कुनै उसलाई चाहिँ होइन मैले यस्तो गल्ती गरेछु भनेर चाहिँ गल्ती के भनौँ न एउटा हीनता बोध जस्तो हुन्छ होइन, पश्चाताप जस्तो हुन्छ, पछुतो जस्तो केही पनि देखिएको छैन कि है। र यस्तो व्यक्तिलाई होइन, यस्तो व्यक्तिलाई र नेपालको कानुनले पक्कै नै टिठाएर नाबालक छ भनेर, बच्चा छ भनेर माफ दिने, छोडिदिनु पक्कै पनि है एकदमै कि एकदम तलपट्टिको काम हुन्छ कि यस्तालाई छोडिदिनु भनेको। त्यही भएर यस्तालाई पक्कै पनि है फाँसीको सजाय नै हुनुपर्छ भन्छु म पनि। अस्ति गरिमा चौधरीको बुवा आमाले पक्कै पनि गृहमन्त्रीज्यूसँग बसेर केही वार्ता गरेर पक्कै पनि केही कुराहरूमा उहाँले चित्त पनि बुझाउनु भएको छ। तर पनि है यिनीहरूलाई, यस्ता व्यक्तिहरूलाई चाहिँ होइन जेल सजाय गरेर सधैँभरि थुनामा राखेर पक्कै पनि ती नानीको आत्माले न्याय पाउला जस्तो मलाई लाग्दैन। त्यही भएर फाँसीको नै सजाय होइन, फाँसीको सुरुवात यहीँबाटै गर्नुपर्छ कि जबसम्म हाम्रो देशमा फाँसीको चाहिँ होइन एउटा सजाय सुरुवात हुँदैन तबसम्म यस्ता बलात्कारका घटनाहरू होइन, यस्ता ज्यान लिने, ज्यान मार्ने होइन, यस्ता घटनाहरू चाहिँ रोकिँदैन कि। विश्वका कैयौँ देशमा चाहिँ होइन गोली हानेर मार्छन्, फाँसीमा झुन्ड्याउँछन्, ढुङ्गाले हानेर पनि मार्ने पनि हामीले कैयौँ देशमा छन् यस्ता घटना। अनि हाम्रो देशमा चाहिँ किन बिचरा भन्ने, किन बिचरा भन्ने? राम्रो काम गर्नेहरूलाई बिचरा भन्ने, उनीहरूलाई सम्मान गर्ने हो होइन। तर जसले पनि कसैको घरबार उजाडेको छ, कसैको जिन्दगी नष्ट गरेको छ, कसैको जिन्दगी सकिएको छ, त्यस्ता व्यक्तिलाई बिचरा भन्ने होइन। त्यस्ता व्यक्तिलाई या त गोली हानेर मार्ने हो होइन, या त फाँसी नै दिनुपर्छ। र कानुनमा अहिले नेपालको यो कानुनमा पनि फाँसीको सजाय त छैन, तर पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ है, के कसरी हुन्छ, बैठक बसेर हुन्छ, के कसरी हुन्छ, पक्कै पनि है फाँसीको सजाय है पक्कै पनि हुनुपर्छ, सुरुवात गर्नुपर्छ कि जबसम्म देशमा एउटा कडा कानुन हुँदैन, जबसम्म देशमा एउटा होइन बलियो बलियो कानुन हुँदैन तबसम्म अपराधका यस्ता घटनाहरू होइन रोकिँदैनन् कि झन् बढ्छन्, बढावा दिन्छन्। ल हेर्नुहोस् त, त्यो बालकले त्यहाँ बसेर यसरी मजाले कथा होइन एउटा कहानी सुनाइरहेको छ कि उसलाई त्यहाँ एउटा पोडकास्टमा इन्टरभ्यू दिनको लागि बोलाए जस्तो गरी मजाले के केही नभए जस्तो गरी भनिरहेको छ। एउटा अपराधीले, एउटा यस्तो ठुलो अपराध गरेको, एउटा यस्तो ठुलो घटना घटाएको व्यक्तिले कुनै पोडकास्टमा उसलाई बोलाएर मजाले तामझामको साथ होइन इन्टरभ्यूमा बोलाए जस्तो गरी ढुक्क भएर निर्धक्क भएर मजाले भनिरहेको छ। अनि यस्ता व्यक्तिलाई त्यसै छोड्ने भने भोलिका दिनमा ऊ जेलबाट निस्केर आएर फेरि उसले त्यस्तै घटना नगर्ला भन्ने छ त? जब डरै छैन उसको अनुहारमा पनि कहीँ कतै डर देखेको छैन, मनमा बोलीमा कहीँ कतै देखेको छैन भनेपछि भोलि यो व्यक्ति होइन जेलबाट निस्केपछि फेरि यस्तो नगर्ला भन्ने छ त? 3 वर्ष जब सानो बालिकालाई देखेर उनीहरूको मन पग्लेन भनेपछि है यत्रो सानो उमेरमा भोलिपछि यिनीहरू जेलबाट निस्केपछि यिनीहरू त कुख्यात अपराधी भएर निस्किन्छ, झन् ठुलो अपराधी हुन्छन् है। गाउँ समाजमा मान्छेहरूलाई, छोरीछेरीहरूलाई बाँच्न झन् गाह्रो बनाउँछ यस्ता व्यक्तिहरूलाई। त्यही भएर यस्ता व्यक्तिहरूले कोही आफ्नो जुन एउटा बाँच्ने अधिकार छ, बाँच्ने अधिकार गुमाइसकेको छ, यस्ता व्यक्तिलाई फाँसीको सजाय नै हुनुपर्छ। र हाम्रो जति पनि हुन्छ बाबुआमाहरू होइन, अभिभावक, उहाँहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, मैले पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई पनि, कहिलेकाहीँ हाम्रा सानातिना लापरवाहीले गर्दा हाम्रा चाहिँ होइन सानातिना भनौँ न छोराछोरी यहीँ खेलेछन् कि छोराछोरी खेलिरहेका छन् कि भनेर हामी कहिलेकाहीँ छोराछोरीहरूलाई ध्यान दिँदैनौँ कि छोराछोरी कहाँ गर्छन्, के गर्छन्, कता खेलिरहेछन्, कोसँग।
है। ती सानो नानीलाई पनि होइन त्यो गाडीमा खेल्न जाने गर्थ्यौँ र त्यही चक्लेटै दिएर होइन, चक्लेटकै लालच लोभ लालच देखाएर त ल उनीहरूले यस्तो गर्न सफल भयो नि त। भनेपछि हाम्रा छोराछोरी हाम्रो आँखा वरिपरि रहिरहन् कि एकछिन पनि उनीहरूले हाम्रो आँखाबाट ओझेल हुन नदिउँ कि। यदि उनीहरू घर बाहिर खेलिरहेका छन् भने पनि हामी एकछिन बाहिर बसौँ न, बाहिर बसेर उनीहरू खेलेको हेरौँ, उनीहरूसँग खेलौँ, उनीहरूसँगै बसौँ। तर उनीहरूलाई होइन घरमा एक्लै छोडेर हामी काममा जाने होइन, उनीहरूलाई घरमा एक्लै छोडेर हामी टाढा जाने, घर वरिपरि मान्छेहरू छन्, छिमेकीहरू छन् के अरे होइन, केटाकेटी यहीँ छन्, कसले पो के गर्ला भन्ने सोचेर हामी चाहिँ काममा गइदिन्छौँ होइन, बुढाबुढी नै काममा गइदिने होइन, घरमा कोही नभइदिने, केटाकेटी मात्र खेल्ने, उनीहरू एक्लै खाने, स्कुलबाट आएर एक्लै गर्ने। त्यो गर्दाखेरि भोलिका दिनमा होइन कस्तो पनि घटना हुनसक्छ। यस्तै गरिमा चौधरीका जस्तै घटनाहरू नदोहोऱ्याउनु भन्न सकिन्छ त? कहाँ कति बेला कस्ता खालका व्यक्तिहरू होइन मौका ताक हेरेर बसिरहेका हुन्छन्, कतिखेर चाहिँ कहाँनिर कसको चाहिँ इज्जत लुटौँ, कसको चाहिँ ज्यान लिगौँ भनेर कतिखेर भनेर मान्छेहरू बुवासाले जस्तो होइन शिकार कुरेर बसिरहेका हुन्छन्। अनि हाम्रो छोराछोरीलाई केयर गरिने, ख्याल गरिदिने होइन, छोडेर हामी कहाँ हो कता कता काममा गइदिइरहेको हुन्छौँ। अनि छोराछोरी साँझ आउँदाखेरि छोराछोरीको हराउँछन्, हालत यस्तो अवस्था हुन्छ। भनेपछि हाम्रो पनि केही जिम्मेदारी हुन्छ कि है। कानुनले त पक्कै पनि न्याय दिएला होइन, पक्कै पनि कानुनले केही गर्ला, तर हामीले हाम्रो छोराछोरी गुमायौँ भने सन्तान गुमाउँछौँ नि त। हामीले त हाम्रो एउटा होइन कति दुःख गरेर पाउँछौँ, 9 महिना 10 महिना कोखमा राखेर, अनि तिनीहरूलाई हुर्काउँदा, तिनीहरूलाई बढाउँदा रात दिन होइन उनीहरू रुँदा, उनीहरू बिरामी हुँदा हस्पिटल यताउता गर्दा हामी कैयौँ रात नसुतिकन उनीहरूलाई हुर्काएर ठुलो बनाएको हुन्छौँ। त्यो सम्पूर्ण दुःख कसैले आएर एकैछिनमा चुँडेर एकैछिनमा आएर तोडेर लैदिन्छ, अनि हामी जान्छौँ कानुनको ढोका ढकढक्याउनु। त्यस्ता दिनहरू आउन हुँदा, त्यस्ता अवस्थाहरू होइन, त्यस्ता अवस्थाहरू आउनुभन्दा पहिले नै हामीले पनि केही केयर गरौँ, केही ख्याल गरौँ। छोराछोरी घरबाट बाहिर खेल्न जान्छन् भने पनि कहाँ गर्छन्, के गर्छन्, पछि पछि जाने, एकछिन हेर्ने अनि खोजेर लिएर आउने, घरै केटाकेटीलाई पनि एउटा खेल्ने वातावरणको पनि यस्तो सिर्जना गर्ने, उनीहरूसँगै खेल्ने गरेर पनि हामीले पनि केही कुराहरूसम्म यस्ता घटनाहरूलाई, यस्ता अपराधहरूलाई कम गर्न सकिन्छ कि हामीले पनि चाहने भने हाम्रा छोराछोरी हाम्रा आँखाबाट एकैछिन पनि ओझेल भयो भने आत्तिने हुनुपर्छ कि कहाँ गए कता गए केही हुने कि भन्ने, अनि बल्ल ती हाम्रो छोराछोरी सुरक्षित हुन सक्छन् है। कतै अरूलाई मात्र दोष लाउनुभन्दा कहिलेकाहीँ हामीले पनि आफ्नो कर्तव्य निभाऊँ, हामीले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ अभिभावक भएपछि है। भन्नको मतलब अभिभावक सम्पूर्णलाई सबैलाई चाहिँ मैले यसरी चाहिँ दोष लगाउन खोजेको होइन कि हाम्रो पनि कर्तव्य हुन्छ, हामीले हाम्रो छोराछोरी कहाँ कता के गइरहेछन् भन्ने कुराहरू चाहिँ है खबरदारी गरिरहनुपर्छ, हेरिरहनुपर्छ कि कहाँ गयो कता गयो के गयो भनेर ख्याल गरियो भने यस्ता घटनाहरू केही मात्रामा चाहिँ कम हुन सक्छन् त है।